नमस्कार, तपाईलाई मुनलाइट टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो कानुनमा म अन्वेषा अधिकारी हार्दिक स्वागत गर्दछु। आम नागरिकमा नेपालको संविधान, ऐन, कानुन र नियमहरूका बारेमा सचेतना बढाउने उद्देश्यले मुनलाइट टेलिभिजनले हाम्रो कानुन नामक नयाँ कार्यक्रमको सुरुवात गरेको छ। यसले जनतालाई नागरिक अधिकारका बारेमा जानकारी गराई संविधान प्रदत्त अधिकारको उपयोग र रक्षा गर्न प्रेरित गर्ने आशा गरेका छौँ। पाक्षिक रूपमा प्रसारण हुने यो कार्यक्रममा हामी देशमा जारी कानुनहरू कस्ता छन्, ती कानुनमा हाम्रा हक अधिकार कसरी सुरक्षित गरिएको हुन्छ र नयाँ बन्ने कानुनमा हाम्रो सहभागिता कसरी बढाउन सकिन्छ भन्ने जस्ता विषयमा चर्चा गर्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ राजपत्रका बारेमा। राजपत्र तपाई हामीले सुन्दै आएको शब्द हो। सरकारी सूचनाहरू, मन्त्री परिषदका निर्णयहरूका बारेमा जानकारी चाहेमा हामी राजपत्रमा हेर्ने भन्छौँ। पत्रिकामा पढेर, रेडियोबाट सुनेर र टेलिभिजनमा हेरेर पनि त्यस्ता जानकारी हामी लिन सक्छौँ। नेपालमा पहिलोपल्ट राजपत्र छापिएको 2008 साल साउनमा हो। त्यति बेला यसलाई नेपाल गजेट भनिन्थ्यो। पछि गएर 2023 साल माघ 17 गतेदेखि नेपाल गजेटलाई नाम संशोधन गरेर राजपत्र भन्न थालियो। मैले अघि नै भनिसकेँ, राजपत्र यस्तो प्रकाशन हो जसमा नेपाल सरकारका आधिकारिक निर्णयहरू सबै नै पाइन्छन्। मन्त्री परिषदको निर्णय होस् वा संसदले पारित गरेका ऐन वा अध्यादेशहरू हुन्, सबै नै राजपत्रमा प्रकाशित हुने गर्दछ। राजपत्रमा प्रकाशित नहुँदासम्म त्यसलाई सरकारले आधिकारिक रूपमा निर्णय गरेको मानिँदैन। 2008 सालदेखि प्रकाशित हुँदै आएको राजपत्रलाई नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको मुद्रण विभागले छापेर अहिलेसम्म निरन्तरता दिइरहेको छ। जनसमुदायलाई, आम नागरिकलाई सरकारी निर्णयहरूलाई प्रकाशन गरी जानकारी दिने गर्नाले नागरिकको सूचनाको हकको संरक्षण भएको छ। राजपत्रमा प्रकाशन गर्ने सामग्री जुन मन्त्रालयसँग सम्बन्धित छ, सोही मन्त्रालयबाट आधिकारिक रूपमा प्रमाणीकरण गरेपछि मात्र प्रकाशन हुने गर्दछ। जस्तो कि ऐन, अध्यादेश आदि कुराहरू कानुन मन्त्रालयले प्रमाणित गर्नुपर्दछ। सम्बन्धित मन्त्रालयका सचिवले प्रमाणित गरेपछि मात्रै सो मन्त्रालयसँग सम्बन्धित नियमलाई राजपत्रमा स्थान दिइन्छ। जस्तै शिक्षा सम्बन्धी कुनै नियम छ भने शिक्षा मन्त्रालयका सचिवले प्रमाणीकरण गरेको हुनुपर्दछ। अन्य सूचनाहरू भए सम्बन्धित मन्त्रालयका सचिव वा सचिवले अख्तियारी दिएका अन्य सूचनाहरू भए सम्बन्धित मन्त्रालयका सचिव वा सचिवले अख्तियारी दिएका अन्य कुनै अधिकारीले पनि प्रमाणीकरण गर्न सक्दछन्। तर प्रमाणीकरण गर्ने व्यक्ति कम्तीमा पनि द्वितीय श्रेणीका अधिकृत हुनुपर्ने व्यवस्था छ। यसरी प्रमाणित गरी राजपत्रमा प्रकाशनको लागि पठाइन्छ। तर प्रकाशनका लागि तयार गरिएका यस्ता सबै सामग्रीहरू कानुन मन्त्रालयले सम्पादन गरेको हुनुपर्दछ। कानुन मन्त्रालयको सम्पादन बिना कुनै पनि मन्त्रालयका सूचनाले राजपत्रमा ठाउँ पाउँदैनन्। राजपत्र दुई प्रकारका हुन्छन्, एउटा नियमित, अर्को अतिरिक्ताङ्क। नियमित अङ्क प्रत्येक हप्ताको सोमबार प्रकाशित हुने गर्दछ। यसमा ऐन र अध्यादेश बाहेकका कुराहरू प्रकाशन गर्ने गरिन्छ। नेपाल सरकारले निर्णय गरेकै मिति उल्लेख गरेर संविधान, ऐन, अध्यादेश, नियमावली तथा मन्त्री परिषदबाट पारित जरुरी सूचनाहरूलाई उक्त मितिदेखि नै लागू हुने गरी पछि प्रकाशन हुने राजपत्रलाई अतिरिक्ताङ्क भनिन्छ। हामीले राजपत्रका प्रकारबारे छलफल गर्यौं। अब यसका भागबारे छलफल गरौँ। राजपत्रमा 6 भाग हुन्छन्। पहिलो भागमा संविधान वा संविधान सरहका घोषणापत्रहरूको प्रकाशन गरिन्छ। राष्ट्रपतिद्वारा गरिएको घोषणाहरू यो भाग 1 मा छापिन्छन्। व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिको लालमोहर लागेका ऐन तथा अध्यादेशहरू भने दोस्रो भागमा प्रकाशन गरिन्छ। उदाहरणका लागि औषधि ऐन 2035 लाई संशोधन गर्न बनेको अध्यादेश 2079 राजपत्रको भाग 2 मा प्रकाशित भएको थियो। अब कुरा गरौँ तेस्रो भागको। भाग 3 मा मन्त्री परिषदबाट पारित नियमावली तथा नेपाल सरकारले जारी गरेका आदेश वा अधिकार पत्रहरू प्रकाशन गर्ने गरिन्छ। उदाहरणको लागि कोशी अस्पताल विकास समिति गठन आदेश 2076मा भएको थियो, तर यो सूचना राजपत्रमा 2077मा मात्रै प्रकाशित गरिएको थियो। यस्ता आदेशहरू भाग 3मा प्रकाशन हुने गर्दछ। भाग 4मा भने संविधान अन्तर्गतका नियुक्ति तथा सूचनाहरूलाई समावेश गरिन्छ। जस्तो कि कुनै एक पटकको हामीले राजपत्र हेऱ्यौँ भने त्यहाँ स्वास्थ्य मन्त्रीले श्रम मन्त्रीको कार्यभार सम्हाल्ने सूचना भनेर प्रकाशित गरेको हामीले पाउँछौँ। अरू सूचनाहरू जस्तै कोभिड-19 का बेलामा बाहिर निस्कन निषेध गरिएको सूचना प्रकाशित गरिएको थियो। यस्ता कुराहरू भाग 4 भित्र पर्दछन्। पाँचौं भागमा ऐन, नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने भनी उल्लेख भएका सूचनाहरू प्रकाशन गर्ने गरिन्छ। हामीले केही अघि मात्रै चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र 12मा उपनिर्वाचन भएको देख्यौँ। ती ठाउँहरूमा उपनिर्वाचन हुने सम्बन्धित सूचना राजपत्रमा प्रकाशन गरिएको थियो। बिउ बिजन सम्बन्धी सूचना, फोहोर पानीको मापदण्ड तोकिएको सूचना जस्ता कुराहरू भाग 5मा प्रकाशन गर्ने गरिन्छ। भाग 6मा भने नेपाल पक्ष भएका सन्धि तथा सम्झौताहरू प्रकाशन हुन्छन्। टनकपुर, कोशी, गण्डकी नदी आदिका बारेमा भएको सन्धि सम्झौताहरू, एमसीसी सम्झौता आदि जस्ता कुराहरू भाग 6मा समावेश गरिएको हुन्छ। यति सुनिसकेपछि हाम्रो मनमा विभिन्न प्रश्नहरू उत्पन्न हुन सक्दछन्। सरकारको निर्णयहरूलाई प्रमाणित गरेर सम्बन्धित मन्त्रालय वा कार्यालयमै अभिलेखमा राख्दा पनि हुन्थ्यो, तर राजपत्रमै प्रकाशन गर्नुपर्ने आवश्यकता किन पर्यो त? राजपत्रको खास महत्त्व के हो? राजपत्रले आम नागरिक, कानुन व्यवसायीहरू र सरकारी कर्मचारीहरूलाई कानुनका बारेमा जानकारी प्रदान गर्दछ। राजपत्रमा सरकारी निर्णयहरू प्रकाशित गर्दा सरकारका काम कारबाहीमा जनताको पहुँच पुग्नुका साथै सरकारको उत्तरदायित्व बढ्ने र शक्तिको दुरुपयोग हुनबाट बचाउन सहयोग गर्दछ। आज हामीले राजपत्रको बारेमा चर्चा गर्यौं, यसको महत्त्वको बारेमा चर्चा गर्यौं। राजपत्रले सरकार र संसदका निर्णयहरूलाई एउटै अभिलेखका रूपमा राख्दछ र वर्षौंपछि गएर पनि सरकारको प्रामाणिक सामग्रीहरू हेर्न पर्यो भने हामी राजपत्रलाई नै आधार बनाउने गर्दछौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने सूचनाको हक सम्पूर्ण नागरिकमा रहेको हुन्छ र त्यो हक राजपत्रको माध्यमबाट सुनिश्चित गरिएको छ। आज हामीले राजपत्रका बारेमा छलफल गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो? हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। 15 दिनपछि म फेरि नयाँ कानुनी मुद्दा लिएर उपस्थित हुनेछु। यदि तपाईँको कुनै कानुनी समस्या छन् र हामीबाट समाधान चाहनुहुन्छ भने मुनलाइट टेलिभिजनको फेसबुक पेजमा लेख्न सक्नुहुन्छ। हामी तपाईँको समस्याको समाधानको उपाय लिएर उपस्थित हुनेछौँ। हस् त, हाम्रो कानुन कार्यक्रम आजलाई यति नै। धन्यवाद, नमस्कार।